सहकारी ठगी प्रकरणमा नखु कारागारको चार पर्खालभित्र कैद बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई छुटाउन रासोपाका नेताहरूले दबाब बढाउँदै लगेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध साधेर लामिछानेलाई पक्राउ गरेको भन्दै एमालेको किल्लामै धावा बोल्यो। हजारौं एमालेका नेता कार्यकर्ताकै बीचमा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले उस्तै मुद्दामा एमालेका आफ्ना नेताहरूलाई केही घण्टा बयान लिएर सामान्य धरौटीमा रिहा गरेको फेहरिस्त उदिने। तर सभापति लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गरेको भन्दै उनलाई जेल पठाउन मुख्य भूमिका खेलेका ओलीकै अगाडि बुर्लाकोटी गर्जी।
सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्योभन्दा अधिक बिगोसहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु।
बुर्लाकोटीको गर्जन र रासोपाको दबावले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। 40 लाख हस्ताक्षर सङ्कलन गरेर प्रतिशोधको प्रमाण भन्दै रासोपाले तत्कालीन ओली सरकार हुँदाखेरि नै रवि छुटाउन दबाव सिर्जना गरेको थियो, तर त्यो प्रयास पनि पानीको फोका जस्तै बनेको छ। अहिले पनि 40 लाख हस्ताक्षरलाई प्रतिशोधको प्रमाणका रूपमा व्याख्या गर्दै तत्कालीन ओली सरकारले लामिछानेलाई निशानामा पारेको आरोप दोहोर्याउन रासोपाले छाडेको छैन। तर एमाले र कंग्रेसका लागि खतराको घन्टी बजाएका रासोपा सभापति लामिछानेलाई जेल नपठाए आफ्नो राजनीतिक भविष्य जोखिममा पर्ने उनीहरूले देखे। अहिले भने जेल बाहिरको रवि भन्दा जेलभित्रको रवि झन खतरनाक भएका छन्। रवि लामिछानेलाई अन्याय भएको भन्दै अलाप गर्ने धेरै भए पनि न्याय गर्ने कोही भेटिएनन्। जेनजी सरकार बन्नुभन्दा अगाडि एउटा मुद्दामा एउटा व्यक्तिलाई देशभरि घुमाएको भन्दै रोष पोख्ने सुशीला कार्की अहिले प्रधानमन्त्रीको कुर्सीमा छिन्। यही बेला रवि रिहाई गर्न सकिन्छ कि भनेर रासोपा नेताहरू बालुवाटारलाई दबाव दिइरहेका छन्।
दुखै दिनको लागि रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि सुस्त बनाउन सकिन्छ कि भनेर सुशीला कार्कीलाई हामीले आग्रह गरेका छौँ र हामीलाई आशा छ उहाँहरूबाट यो अधिक अभियोजन गरेर जुन शास्ति दिइराखेको छ त्यसलाई सच्याउने बाटोमा यो सरकार जाला भन्ने हामीले अपेक्षा गरेका छौँ।
नखु कारागारमा रहेका सभापति लामिछानेको रिहाईका लागि रासोपाको शीर्ष नेतृत्व खुलेर सक्रिय बन्दै गएको छ। तर यो सक्रियता राजनीतिक कभर-अपको प्रयास हो कि न्यायिक प्रक्रियामा हस्तक्षेप भनेर धेरै प्रश्नहरू उठ्न थालेका छन्। हस्तक्षेपको राजनीतिलाई कानुनी प्रमाणभन्दा माथि राख्ने उनीहरूको शैली नै अहिले आलोचनाको केन्द्र बन्दै गएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी गराउन रविलाई जेलमुक्त गर्नुपर्ने आन्तरिक रणनीतिमा रासोपा लागेको छ। आगामी निर्वाचनबाट विजयी गराएर लामिछानेलाई प्रधानमन्त्री बनाउने रासोपाको सपना छ। तर फास्ट ट्र्याकमा न्याय चाहेको रासोपाका लागि कहिले मुद्दा हेर्न नमिल्ने त कहिले पेशी सर्ने हुँदै मुद्दाको समय गुज्रिरहेको छ। लामिछाने जेलमा हुँदा सहानुभूतिको मत बटुल्न रवि रिहाईको माग गरेको आरोप रासोपालाई लागिरहेको छ। यो आरोप चिर्न पनि रासोपाले कि रवि निकाल्ने कि न्यायिक प्रक्रियालाई पर्खनुको विकल्प छैन। विधिको शासनमा भिडको दबावले न्यायालय प्रभावित हुनु हुँदैन, तर राजनीतिक प्रतिशोधको गन्ध आउनु पनि लोकतन्त्रका लागि शुभ संकेत होइन। सडकको गर्जन र बार्गेनिङको राजनीतिले कानुनी प्रक्रियालाई ओझेलमा पार्ने दुष्प्रयास कतैबाट पनि हुनुहुन्न। तसर्थ लामिछानेको भविष्य अब राजनीतिक जोड घटाउमा होइन, विशुद्ध न्यायिक निरूपणमा निर्भर हुन आवश्यक छ। यसका लागि न्यायालयले समेत गति बढाउनु पर्ने देखिन्छ।